कार्यक्रम उद्यमका साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक।
मुलुकको अग्रणी बीमा कम्पनी शिखर इन्सुरेन्स।
शिखर सुज, कमालको style Shikhar shoes.
United Insurance, in customer service to satisfaction.
म विश्वास गर्छु मात्र स्ट्रिक्स हेयर कलरमा।
कैलाश विकास बैंक, सधैँ अघि बढ्दै।
नबिल बैंक, हजुरको बैंक, हजुरकै सेवामा।
RB Diamond Jewellers Private Limited, RB Diamond House, Pyukha New Road, Kathmandu. Research partner Kings College.
आज एकदमै खुसी छु। भर्खरै घरको लागि लोन पास भयो, तर डर पनि लागिरहेछ। भोलि मलाई केही भइहाल्यो भने यत्रो कर्जाको जिम्मेवारी त यिनीहरूमा आइपर्छ। पहिला पहिला त यही हुन्थ्यो होइन, तर अहिले ढुक्क छ। ग्लोबल आइएमई ब्याङ्कले होम लोनसँगै ऋणीको जीवन बिमा पनि गरिदिन्छ। आखिर मैले लिएको लोनको टेन्सन यिनीहरूले किन लिनु? लोन त मैले तिर्नु पर्यो नि, होइन र?
GIPL home loan, सबैका लागि होम लोन। होम लोनमा जीवन बिमा पनि। ढुक्क हौ। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
कता दिपकजी, पार्टीमा?
पार्टीमा।
होइन, जसले पनि मलाई आज किन यही सोधिरहेछ? अनि यति राम्रो जुत्ता लाएर हिँडेपछि सोध्दैन नि त।
शिखर सुज, कमालको स्टाइल शिखर सुज।
दिपक दाइ, ए म पार्टीमा जान लाग्या होइन, यो शिखर सुज नै राम्रो।
बीमा गर्नु भनेको खर्च नभई सुरक्षामा लगानी हो।
2066 सालमा पहिरोले गर्दा मेरो घर दुर्घटनामा परेर मैले चाहिँ दुःखको स्थिति सामना गर्नु परेको थियो। गृहस्थ बिमा शिखर इन्सुरेन्स कम्पनीबाट मैले गरेको हुनाले मैले सो बापतको रकम मैले शिखर इन्सुरेन्सबाट भुक्तानी प्राप्त गरिसकेको छु। त्यसका लागि म चाहिँ शिखर इन्सुरेन्सलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
निर्जीवन बीमा, जसको सम्बन्ध छ तपाईको जीवनसँग। मुलुकको अग्रणी बीमा कम्पनी शिखर इन्सुरेन्स।
स्वाभिमान नेपाली हुनुमा। पौरख नेपाली माटोमा। गौरव आफ्नै मातृभूमिमा। मेरो स्वाभिमान, मेरो पौरख र मेरो गौरव केवल राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै bank.
Bank of the year 2014 यस सम्मानका लागि हामी समस्त ग्राहकवर्ग एवं शुभेच्छुकहरूप्रति आभार व्यक्त गर्दछौँ। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
यात्रा विरल सङ्घर्षले जित्ने, खुला आकाशमा खुलेर उड्ने, बढिरहने, सँगै रहने।
कैलाश विकास बैंक, सधैँ अघि बढ्दै।
म सबै कुरा प्राकृतिक मन पराउँछु र म चाहन्छु उही विश्वास मेरो कपालको लागि। ओखरको तेलले भरपूर स्ट्रिक्स हेयर कलरले कपाललाई सुहाउँदो रंग र कन्डिसनिङ फर्मुलाले रेशमी चमक दिन्छ। म विश्वास गर्छु मात्र स्ट्रिक्स हेयर कलरमा।
सन् 1984 खोजी एक नयाँ सच्चा साथीको साथी, एक अर्काको विश्वासी। हामीले नबिल ब्याङ्क पायौँ, खोजे जस्तै साथी। आज नबिल छ हामी लाखौंको साथी। तर नबिल ब्याङ्कको यात्रा अझै जारी छ। यो यात्रा तपाईंकै साथ र सहयोगमा बढ्दो छ र समृद्धितर्फ अग्रसर भइरहनेछ। नबिल ब्याङ्क, हजुरको ब्याङ्क, हजुरकै सेवामा।
प्रत्येक वर्षको अनुभव सँगाल्दै जाँदा हामीले सँगाल्दै लग्यौं ती अमूल्य सपनाहरूलाई। आधुनिकीकरणका नयाँ प्रविधि र परिवर्तनका आयामहरूले सहज बन्दै गयो ब्याङ्किङ। यहाँसम्म आइपुग्दा तपाईका साथ हामीले पनि महसुस गर्यौं सफलताका ती मिठासहरूलाई। एनबी ब्याङ्क, हामी सबैको ब्याङ्क।
अर्जुनजी नमस्ते।
नमस्ते मनोजजी।
आराम हुनुहुन्छ?
ठिक छु।
अर्जुनजी, यदि मैले तपाईसँग पोलिटिक्सबाट सुरु गरिनँ भने तपाईँमाथि अन्याय हुन्छ होला।
प्लिज सुरु गरौँ, पोलिटिक्सबाटै सुरु गरौँ।
के हुँदैछ हजुर पोलिटिक्स अहिले?
सबै कुरो मूल एजेन्डा भनेको अहिले चाहिँ नि संविधान निर्माणमै गएर चाहिँ नि त्यसकै वरिपरि घुमिराखेको छ। त्यसमा धेरै काम पनि नभएका होइनन्, प्रशस्त काम भएका छन्। मेरो विचारमा संविधान घोषणा गर्छु नै भन्ने प्रतिबद्धता सम्बन्धित राजनैतिक शक्तिहरूसँग, दलहरूसँग भएको खण्डमा संविधान चाँडै नै घोषणा हुन सक्छ। केही विवादित मुद्दाहरू छन्, ती विवादित मुद्दाले नै संविधानलाई रोक्नुपर्ने आवश्यक चाहिँ छैन।
अर्थमन्त्री, त्यसले गर्दा नेपालको अर्थतन्त्रमा के इम्प्याक्ट परिराखेको छ?
यसले कतिपय अनिश्चय अनिश्चितता सिर्जना गर्छ। अनिश्चितताको वातावरणमा चाहिँ नि अर्थतन्त्र धेरै अगाडि बढ्न सक्दैन। तर त्यसको बावजुद पनि जे जति कामहरू चाहिँ भएको छ त्यसलाई चाहिँ नि नराम्रो भन्न मिल्दैन। जति जति यो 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 सीमाका बावजुद पनि, अप्ठ्याराका बावजुद पनि अर्थतन्त्र चाहिँ एउटा मुभमेन्टमा छ।
अर्थमन्त्री, के संविधान बन्नु चाहिँ नै अर्थतन्त्र विकासको प्रमुख शर्त हो? यदि संविधान बनेन भने अथवा संविधान नबनिकन अर्थतन्त्र अगाडि जान सक्दैन?
होइन, मैले आजकल भन्न थालेको छु, तपाईँले पनि नोटिसमा लिनुभएको छ कि छैन?
हो, अस्ति राष्ट्र ब्याङ्कको एउटा प्रोग्राममा तपाईँले भन्नुभयो।
म के भन्दैछु भने हेर्नुहोस्, संविधानकै कारणले अर्थतन्त्र अल्मलिनु हुँदैन। अर्थतन्त्र आफ्नो बाटोमा लाग्छ। राजनैतिक अस्थिरता कहिलेकाहीँ होला, त्यो राजनैतिक अस्थिरता भयो भन्दैमा अर्थतन्त्र रोकिनु पर्ने काम छैन। अर्थतन्त्र आफ्नो बाटोमा लाग्छ, राजनीति आफ्नो बाटोमा लाग्छ।
अर्थमन्त्रीज्यू, करिब 2/3 समर्थन प्राप्त तपाईँसँग गभर्मेन्ट छ। काङ्ग्रेस र एमाले जस्ता अनुभवी दलहरू सत्ता साझेदारी गरिराखेका छन्। इमान्दार प्रधानमन्त्री हुनुहुन्छ। समयमै बजेट आयो। Highly qualified, highly experienced, highly exposed, उदार अर्थतन्त्रको हिमायती भनिने तपाईँ जस्तो अर्थमन्त्री हुनुहुन्छ। तपाईँ एकजना आउने बित्तिकै उत्साही हुने निजी क्षेत्र छ। यी सबै चिजलाई एउटा डालोमा हाल्नुभयो र अहिले नेपालको अर्थतन्त्रको एउटा स्केच तपाईँले बनाउनु भयो भने कस्तो पाउनुहुन्छ?
होइन, तपाईँले केही पोजिटिभ पक्षहरू देखाउने प्रयास गर्नुभयो होइन, त्यो मात्रै काफी छैन। तर साथसाथै म के पनि भन्छु भने कतिपय अप्ठ्याराका बावजुद पनि अर्थतन्त्रले त गति लिन थाल्यो नि। हामी नेगेटिभ कुरो मात्र किन हेर्छौँ, पोजिटिभ साइड पनि हेर्नुहोस्। 10 वर्षमा गएको 10 वर्षमा चाहिँ नि अर्थतन्त्रको आर्थिक वृद्धि दर, इकोनोमिक ग्रोथ रेट 5%ले लगातार 5%ले वृद्धि हुन लागेको यो दोस्रो वर्ष हो। गएको वर्ष 5.2%ले वृद्धि भयो, यसपालि 5%को हामीले आशा गरेका छौँ। अहिले यत्रो ठुलो लगानी हाइड्रोको क्षेत्रमा चाहिँ नि अहिले जति पनि प्रोजेक्टहरू इम्प्लिमेन्टेसनमा छन्, नेगोसिएसनको स्टेजमा छन्, 10-12 अरब डलरको लगानी हाइड्रोको क्षेत्रमा हुँदैछ। सिमेन्ट उद्योगमा विशाल विशाल चाहिँ अरबौंको लगानी हुँदैछ र केही वर्षभित्र हामी सिमेन्ट उद्योगमा चाहिँ एक्सपोर्ट गर्न सक्ने स्थितिमा पुग्छौँ। टुरिज्म सेक्टरमा अहिले कमसेकम 8-10 वटा 5 स्टार होटलहरू चाहिँ देशका विभिन्न भागमा निर्माण हुन क्रममा अगाडि बढ्दैछन्। यसले त के देखाएको छ भने इन्भेस्टमेन्टको लागि एउटा नयाँ वातावरण, नयाँ सिर्जना, नयाँ अवस्था पनि सिर्जना भएको रहेछ।
अर्थमन्त्रीजी, तपाईँ पटक पटक गरेर 7 वर्ष 3 महिना चाहिँ नि नेपालको अर्थमन्त्री हुनुभएको छ।
बडा राम्रो हिसाब गर्नुभएको।
अर्थमन्त्री, मलाई एउटा बडो चासो लाग्ने चिज चाहिँ बडो एउटा हिंसाबाट गुज्रेका मुलुकहरूको तपाईँले यदि अनुभव हेर्नुभयो भने निश्चित समयसम्म हिंसा हुन्छ, द्वन्द्व हुन्छ र द्वन्द्वपछि त्यो मुलुकले आर्थिक गति अगाडि लिएर गएको देखिन्छ, जसलाई हामी पिस डिभिडेन्ड भनेर भन्छौँ। नेपालको कन्टेक्स्टमा चाहिँ यो पिस डिभिडेन्ड आउन लागेको हो अथवा आउन सकेन अथवा आउनै बाँकी छ?
Bank of the year 2014 यस सम्मानका लागि हामी समस्त ग्राहकवर्ग एवं शुभेच्छुकहरूप्रति आभार व्यक्त गर्दछौँ। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि bank.
The machines have evolved to match your style. The new look Pulsars, dressed to thrill.
क्या?
आँखा मेरो होइन, आँखा तपाईँको छैन होला।
जो चरुसेको ठुलो स्वर।
बाबा, किन झगडा गर्नु भएको? युनाइटेड इन्सुरेन्स छँदैछ नि।
Good morning, United Insurance.
ए, तपाईँ पनि यहाँ?
हो uncle, United Insurance is the best.
United Insurance, in customer service to satisfaction.
साना साना खुसीमा पनि मधुर मुस्कान छाउँछन् यी हर्षित मुहारहरू। मद्दतका लागि हरदम तयार भई अघि बढाइरहेका छौँ माछापुच्छ्रे ब्याङ्कका यी पौरखी हातहरू। माछापुच्छ्रे ब्याङ्क लिमिटेड, अझ सबल, उत्कृष्ट एवं विस्तारित।
बिमा गर्नु भनेको खर्च नभई सुरक्षामा लगानी हो।
शिखर इन्सुरेन्समा मेरो बाइक बिमा गरेको थिएँ। 2068 वैशाख 17 गते नौबिसेमा दुर्घटना हुँदा मेरो बाइक पूर्ण रूपले क्षति भएको थियो। शिखर इन्सुरेन्सबाट समयमै क्लेम पाएर पुनः मैले आफ्नो बाइक नयाँ जस्तो गरेर चढेको छु। जीवनमा दुर्घटनाहरू अनेकौँ पर्न सक्छ, तर बिमा गर्यो भने त्यसबाट जोगिन सक्छ।
निर्जीवन बिमा जसको सम्बन्ध छ तपाईको जीवनसँग। मुलुकको अग्रणी बिमा कम्पनी शिखर इन्सुरेन्स।
यात्रा विरल सङ्घर्षले जित्ने, खुला आकाशमा खुलेर उड्ने, बढिरहने, सँगै रहने।
कैलाश विकास ब्याङ्क, सधैँ अघि बढ्दै।
प्रत्येक वर्षको अनुभव सँगाल्दै जाँदा हामीले सँगाल्दै लग्यौं ती अमूल्य सपनाहरूलाई। आधुनिकीकरणका नयाँ प्रविधि र परिवर्तनका आयामहरूले सहज बन्दै गयो ब्याङ्किङ। यहाँसम्म आइपुग्दा तपाईका साथ हामीले पनि महसुस गर्यौं सफलताका ती मिठासहरूलाई। एनबी ब्याङ्क, हामी सबैको ब्याङ्क।
अर्थमन्त्री, मलाई एउटा बडो चासो लाग्ने चिज चाहिँ बडो एउटा हिंसाबाट गुज्रेका मुलुकहरूको तपाईँले यदि अनुभव हेर्नुभयो भने निश्चित समयसम्म हिंसा हुन्छ, द्वन्द्व हुन्छ र द्वन्द्वपछि त्यो मुलुकले आर्थिक गति अगाडि लिएर गएको देखिन्छ। त्यसलाई हामी पिस डिभिडेन्ड भनेर भन्छौँ। नेपालको कन्टेक्स्टमा चाहिँ यो पिस डिभिडेन्ड आउन लागेको हो अथवा आउन सकेन अथवा आउनै बाँकी छ, तपाईँलाई के लाग्छ?
होइन, लगानीको हिसाबले पिस डिभिडेन्ड त आउन थालेको छ। यद्यपि तपाईँको शान्ति प्रक्रिया पूर्णतया अन्त्य भइसकेको छैन। पिस त आयो तर संविधान निर्माण नभइसकेका हुनाले अलि अनिश्चितता छ, मैले अगाडि नै भनिसकेँ। त्यसको बावजुद पिस डिभिडेन्ड त हामीले चाहिँ रिप गर्न थाल्यौँ। इन्भेस्टमेन्ट क्लाइमेट अहिले निकै बेटर भएको छ। जतासुकै जान्छु नेपालमा अब लगानीको अवसर आयो भन्ने चाहिँ नि मैले सेन्टिमेन्ट देखिराखेको छु, स्वदेशमा होस् विदेशमा होस्। त्यस कारण चाहिँ नि यो पिस डिभिडेन्ड त आउन थाल्यो, रिप हुन थाल्यो। अमेरिकाले चाहिँ नि अघि भनिसके एमसिसीमा हामीलाई जोइन गरायो, अरू विदेशी दाताहरू चाहिँ नि उदारतापूर्वक सहयोग गर्न लागेका छन्। त्यसकारण आर्थिक विकासको लागि एउटा नयाँ सम्भावना त सिर्जना, सम्भावनाको वातावरण सिर्जना भएको छ र अर्थतन्त्रले गति लिने अवस्था निर्माण भएको छ।
अर्थमन्त्रीज्यू, यसलाई हामी पिस डिभिडेन्ड मान्न सक्छौँ? अर्थमन्त्रीज्यू, तपाईँले 1994 को जेनोसाइड पछिको चाहिँ तपाईँले रुवान्डा हेर्नुहोस्, 1861 देखि 65 पछिको सिभिल वार पछिको अमेरिका हेर्नुहोस्, दोस्रो विश्वयुद्ध पछिका चाहिँ तपाईँले युरोपियन मुलुकहरू हेर्नुहोस्, 1960 पछिको कोरिया हेर्नुहोस्, जापान हेर्नुहोस्, ती मुलुकले जुन दरमा चाहिँ नि विकास गरे नै अर्थमन्त्रीज्यू,
पिस डिभिडेन्ड हुनलाई त्यो अवस्थामा हामी आइपुगेको छैनौँ। अहिले पनि राजनीतिक अस्थिरता छ, अनिश्चितता छ। गएको 5 वर्षमा चाहिँ नि कतिवटा सरकार बने, गएको 5 वर्षमा कतिवटा नेपालमा सरकार बने, कतिवटा अनुहारहरूको प्रधानमन्त्री र मन्त्रीहरू बने, मन्त्रीहरूको सङ्ख्या करिब 100 पुग्यो होला गएको 5 वर्षमा। अनि प्रधानमन्त्रीको चाहिँ आधा दर्जन प्रधानमन्त्री त वर्षमा एक वर्षमा एउटा भन्दा बढी प्रधानमन्त्री, फ्रिक्वेन्सी प्राइम मिनिस्टर्सहरूको हेर्नुहोस्। के रुवान्डामा त्यही स्थिति छ, अरू कोरियामा त्यही स्थिति थियो, अथवा तपाईँले उदाहरण दिनुभएका मुलुकहरूमा त्यही थियो। त्यस कारण अझ पनि एकाग्र भएर इकोनोमीलाई नै मेरो एजेन्डा, एक मात्र एजेन्डा भएर चाहिँ जुन रूपमा चाहिँ राष्ट्र अगाडि बढ्नु पर्थ्यो, राजनैतिक प्रतिबद्धताका साथ अगाडि मुलुक अगाडि बढ्नु पर्थ्यो, त्यो बढेको छैन। ब्युरोक्रेसीमा पोलिटिसाइजेसन छ, दलगत आधारमा मेरो र तेरो भनेर चाहिँ तपाईँको नियुक्तिहरू भइराखेका छन्। क्वालिटीलाई हामीले अझ पनि चाहिँ रिकग्नाइज गर्न सकेको छैन। दुर्भाग्यवश सरकारमा भए पनि मैले भन्नुपर्छ, जुन प्रकारका ठाउँ ठाउँमा म नियुक्तिहरू देख्छु त्यसले चाहिँ नि त्यति धेरै इन्सपायरिङ छैन। हाम्रो देशमा दलगत राजनीति बढी हाबिल भयो। हाम्रो सबैभन्दा अहिलेको ठुलो समस्या चाहिँ त्यो हो।
तर त्यसमा त तपाईँ पनि हुनुहुन्छ होइन मन्त्रीज्यू?
त्यसको लागि नैतिक जिम्मेवारी मेरो पनि छ। तर मैले आफ्नोले भ्याएसम्म I have tried to put in the best possible people. तर सबै ठाउँमा मेरो मात्रै चल्दैन, सबै यो सामूहिक निर्णय हो, एकजनाले मात्र त निर्णय गर्दैन।
तर म सुन्छु कि एकजना सहसचिवलाई ल्याउनको लागि मन्त्रालयमा तपाईँले कत्रो तिर्कम गर्नुभयो अरे।
केही ट्रिट गरेको छैन। सहसचिव मेरो मन्त्रालयको सहसचिव मैले राख्न खोजेँ, अनावश्यक रूपमा त्यसमा अखण्ड माने बखाडा निस्क्यो। जुन विषयमा जसको विज्ञता छ त्यो विषयमा चाहिँ मैले राख्ने प्रयास गरेको।
यत्रो मन्त्रालयमा एकजना मान्छेसँग मात्र विज्ञता छ,
एकजना मान्छे होइन, अरू जति पनि मान्छेहरू छन्, किन छैनन्? आफ्नो आफ्नो क्षेत्र हुन्छ। एउटा व्यक्ति कोही पनि अपरिहार्य कोही पनि हुँदैन। दुर्भाग्यवश यस सस्ता हल्का अत्यन्त तल्ला स्तरका टिप्पणीहरू मिडियामा हुने गर्छन्। त्यसकारण म त्यसमा प्रवेश गर्न कतिले गर्दाखेरि मैले प्रवेश गर्न चाहिनँ, किनभने यो मेरो हैसियतले दिँदैन। मैले जे जति जे उचित ठाने मैले चाहिँ नि मन्त्रालयमा राखेँ, विवाद भयो, त्यसमा मैले पछि छोडिदिएँ।
यो विषयलाई छोडिदिउँ।
यो विषय विवादको विषय होइन। एउटा इन्डिभिजुअल कर्मचारीको केही गलत हो भने चाहिँ नि कानुनले उसलाई कारवाही गर्नुपर्छ। आफ्नो चाहिँ नि प्रतिष्ठा हुन्छ, प्रतिष्ठा बिगार्ने काम कसैको पनि गर्नुहुन्न। उसको गलत काम गर्छ भने नेपालमा धेरै कानुनहरू छन्, धेरै निकायहरू छन्, ती निकायहरूले कारवाही गर्नुपर्छ।
अनि कारवाही गर्ने ठाउँमा हजुर जस्तो संरक्षण गर्ने मान्छेहरू हुनुहुन्छ,
किन म कसरी गरेँ? मन्त्रीले कारवाही गर्छ? कारवाही गर्ने धेरै निकायहरू छन्, पुलिस छ, प्रशासन छ, सामान्य प्रशासन छ, त्यस्तै गरेर चाहिँ तपाईँको अख्तियार छ, धेरै निकायहरू छन् कारवाही गर्ने।
अनि सामान्य प्रशासनले त कारवाही गर्न खोज्दा हजुरले अर्कै बाटो खोज्नुभयो नि त, हजुरले फेरि अर्कै बाटो खोज्नुभयो।
किन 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 गर्ने? होइन, किन भने कारवाही गर्न उहाँलाई कसले रोकेको छ? कारवाही गर्न कसले रोकेको छ? एउटा मन्त्रालयमा ठिक हुने अर्को मन्त्रालयमा बेठिक त हुँदैन नि त। भने कर्मचारी त कर्मचारी हो, प्रत्येक मन्त्रालयको आफ्नो आफ्नो हैसियत हुन्छ। यो मान्छे यहाँ चाहिँ बेठिक र त्यहाँ चाहिँ ठिक त हुँदैन नि त। कारवाही गर्न कसैले पनि रोकेको छैन।
ठिक छ मन्त्रीज्यू, मैले यो क्वेसन उठाउँदा हजुरलाई रिस उठ्यो, म अर्को प्रश्नमा जान्छु।
रिस उठेको होइन, म व्यक्तिगत हिसाबले कसैको पनि चरित्रमाथि म बहस गर्न चाहन्न। कसैले गल्ती गरेको छ भने गल्ती गरेको चाहिँ नि गल्तीलाई चाहिँ नि तपाईँको सजाय दिने निकाय आफ्नो आफ्नो ठाउँमा छ।
मन्त्रीज्यू, अस्ति 6 महिनाको हामीले बजेटको समीक्षा गऱ्यौँ। हजुरले भन्नुभएछ कि गएको 6 महिनामा हामीले चाहिने विकास खर्च जम्मा 12%ले मात्र गर्न सक्यौँ भनेर भन्नुभएछ।
त्यो 12% 13% कति होला, तर त्यो टोटल पिक्चर होइन, यो पनि जानिराख्नुहोस्। अर्को कुरो चाहिँ प्रथम आर्थिक वर्षको प्रथम 6 महिना जो हो त्यो चाहिँ काम हुने अवधि होइन। असार, साउन, भदौ, असोज, कार्तिकसम्म बर्खा, दसैँ, तिहारमा सबै रुमलिएको हुन्छ।
त्यो चाहिँ सुत्ने अवधि, त्यो चाहिँ सुत्ने अवधि
त्यो सुत्ने अवधि होइन, त्यो चाहिँ बेसिकल्ली चाहिँ इनाक्ट। कतिपय संसदमै बजेटमा छलफल भइरहेको हुन्छ, कार्यक्रम पास नभइकन कर्मचारीले काम अगाडि बढाउँदैन अनि कार्यक्रम स्वीकृत गर्न समय लाग्छ। दसैँ तिहारमा त चाहिँ आराम गर्ने, रमाइलो गर्ने नै अवधि हो, त्यो पनि निर्माण कामहरू भएको हुँदैन। त्यही पहिलो 6 महिनामा चाहिँ यो निश्चय नै त्यति काम हुने अवधि होइन, एक। दोस्रो कुरो चाहिँ नि अन्डर रिपोर्टेड हो। तेस्रो कुरो म के पनि भन्न चाहन्छु, त्यसका बावजुद पनि गएको वर्षको तुलनामा चाहिँ नि खर्च बढेको छ। यस वर्षको चाहिँ नि प्रथम 6 महिनामा करिब 40%ले खर्च बढेको छ।
होला मन्त्रीज्यू।
तर त्यो सन्तोष लिएको होइन नि मैले, फेरि म अझै पनि चिन्तित छु, जति खर्च हुनुपर्ने हो भएको छैन।
म तपाईँको त्यही चिन्तामा सम्बोधन गर्न चाहन्छु मन्त्रीज्यू। तपाईँको विचारमा के लाग्छ, नेपालका स्टेट मेकानिजम चाहिँ यो विकास निर्माणका सवालमा किन यति धेरै फितला देखिएका?
स्टेटको अथोरिटी, स्टेट इन्स्टिट्युसन्सको अथोरिटी इरोड भइरहेको छ, अनुशासनको अभाव छ, निर्णय लिने क्षमता छैन र चाहिँ नि बढी राजनैतिक एफिलिएसनको आधारमा धेरै ठाउँमा नियुक्ति भएको छन्, कम्पिटेन्सको ठाउँ ठाउँमा अभाव छ, समस्या त छ। हाम्रो प्रशासन यन्त्र जति बलियो हुनुपर्ने हो त्यति बलियो छैन।
कस्तो गजब कुरा गर्नुभयो। तपाईँले भनेको कुरालाई म क्याटेगोरिकली यसो भन्न सक्छु कि नेपालमा विकास बजेट खर्च हुनुको नहुनुको मुख्य कारण चाहिँ नि एक, कर्मचारी क्षमतावान भएनन्।
जेनरलाइज नगर्नुहोस्।
Best man in the best place छैन। निर्णय लिन सक्ने क्षमताको चाहिँ नि धेरै ठाउँमा अभाव छ। पोस्टपोन गर्ने, गाल पर्ला कि भन्ने, भोलि मलाई कसैले क्वेसन गर्ला कि भन्ने, कतिपय ठाउँमा शिथिलता पनि छ।
मन्त्रीजी, तपाईँले निर्णय लिने क्षमता छैन भन्नुभयो। म तपाईँ कहाँ आउनुभन्दा अगाडि एकजना सचिवज्यूलाई भेट्न गएको थिएँ। खासमा चाहिँ सचिवज्यू किन नेपालमा विकास बजेट खर्च हुँदैन भन्दा उहाँले के भन्नुभयो भने अहिलेको जुन सार्वजनिक खरिद गर्ने जुन प्रक्रिया छ, जुन टेन्डर प्रक्रिया छ, जुन खर्च गर्ने प्रक्रिया छ, त्यसमा मन्त्री र सचिवलाई पनि उत्तरदायी नबनाउने हो, संलग्न नगराउने हो भने विकास निर्माण हुनै सक्दैन भन्नुभयो उहाँले।
त्यो गलत हो। मन्त्री र सचिवले नीतिगत निर्णयहरू गर्ने हो, त्यो अपरेसनमा उनीहरू इन्भल्भ हुने होइन। अपरेसनमा ठेक्का पट्टाको निर्णय विभागले गर्छ, विभागभन्दा तल अझ जो प्रोजेक्ट हेडले गर्छ। त्यसरी तपाईँले अधिकार डेलिगेट नगर्ने हो भने चाहिँ झन् ढिलाइ हुन्छ। यदि प्रत्येक चाहिँ नि कन्ट्र्याक्टर र प्रत्येक प्रोक्युरमेन्टको निर्णय सचिव कहाँ पुग्ने र चाहिँ नि मन्त्री कहाँ पुग्ने हो भने चाहिँ नि विकास अगाडि बढ्दैन, विकास खर्च झन् कमजोर हुन्छ।
मन्त्री हजुरले म यहाँनिर एउटा इक्जाम्पल दिन्छु। फर इक्जाम्पल, यो कुनै मैले फ्ल्याटली लिएको इक्जाम्पल, फर इक्जाम्पल सिँचाइ विभाग भन्नुहोस्। सिँचाइ विभागमा 20 अर्बको टेन्डर गर्नु पर्यो। 20 अर्बको टेन्डर त सिँचाइ विभागको डिजीले सिग्नेचर भरेको भरमा हुन्छ। मन्त्रीज्यूले अघि भनिसक्नुभयो कि नेपालमा कुन लेभलको चाहिने राजनीति घुसेको छ, तपाईँले अघि भनिसक्नुभयो, मैले भनिरहनु पर्दैन। 20 अर्बको टेन्डरमा मन्त्री सचिवदेखि लिएर पोलिटिकल पार्टीका कुन लेभलको प्रेसर हुन्छ होला तपाईँ हामी सहजै अनुमान गर्न सक्छौँ। सम्झिनुहोस् त, कोड अनकोड कमिसन तलदेखि माथिसम्म पठाउनु पर्छ होला या पर्दैन होला, आफ्नै ठाउँमा छ। त्यो डिजीले खेप्न पनि राजनीतिक प्रेसर आफ्नै ठाउँमा छ, उसले सिग्नेचर त गर्छ। भोलि चाहिँ अख्तियार जानु पर्दा चाहिँ ऊ एक्लै जाने, कमिसन चाहिँ तलदेखि माथिसम्म बुझाउनु पर्ने भएपछि उसले खर्च किन गर्छ?
खोइ बा, यो कमिसन तलदेखि माथिसम्म बुझाउनु पर्ने नपर्ने त्यो चाहिँ मलाई जानकारी छैन। म यसमा विश्वास पनि गर्दिनँ, यो म विश्वास पनि गर्दिनँ। उसले आफ्नो क्षमताको मेरिटको आधारमा निर्णय गर्ने अधिकार उसलाई छ, उसले निर्णय लिनुपर्छ। अब मन्त्रीको मुख ताक्ने र चाहिँ नि सचिवको मुख ताक्ने, उहाँहरूको आशय के छ, उहाँको इन्डिकेसन के छ भनेर भन्न थाल्दाखेरि नै निर्णयमा ढिला हुने, समयमा काम नहुने, कच्चा हुने काम त्यही कारणले हुन्छ।
मैले हजुरलाई सोधेको चाहिँ ठ्याक्कै त्यहीँनिर हो मन्त्रीज्यू। 20 अर्बको ठेक्का भयो भने यदि पोलिटिकल ब्याकअप भएन भने त उसले डिसिजनै गर्न सक्दैन।
पोलिटिकल ब्याकअप त नियम कानुनले ब्याकअप गरेको छ कि छैन उसलाई? नियम कानुनले जो पाए उसलाई ठेक्का दिन त, टेन्डर स्वीकृत गर्न त जो पाए उसलाई त उसले नियम कानुनले दिँदैन। अनि चाहिँ नियम विपरीत उसले निर्णय गर्यो भने भोलि चाहिँ मुद्दा लाग्छ, अख्तियारले समात्छ। नियम कानुन अनुसार काम गर्न उसलाई कसले रोक्छ?
पछिल्ला दिनहरूमा चाहिँ नि मन्त्रीले गर्न सक्ने, सचिवले गर्न सक्ने निर्णयहरू चाहिँ क्याबिनेटमा पठाउने, तर एउटा तल विभागको एउटा चाहिँ साधारण एउटा कर्मचारीलाई चाहिँ हजुरले चाहिँ 20 अर्ब 30 अर्बको ठेक्का, 10 अर्बको ठेक्का तैँले स्वीकृत गरिनस्, तेरो क्षमता भयो भन्नु भएन भन्नु चाहिँ कति चाहिँ
होइन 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 भने उसले निर्णय लिन सक्ने क्षमता छैन भने उसले त्यहाँ नबसे हुन्छ। कानुनले दिएको अधिकार प्रयोग गर्न सक्दैन भने त्यो त्यहाँ किन बसिरहने? म यहाँ बस्दिनँ भन्नु पर्यो, अन्त जानु पर्यो।
मन्त्रीज्यू, हाम्रो यहाँ अहिलेको सिस्टमले कतिजनाले चाहिँ क्षमता देखायो भनेर स्याबासी दियौँ हामीले, हाम्रो सिस्टमले भनौँ न, मैले हजुरको एकजनाको कुरा गरेको होइन, हाम्रो सिस्टमले चाहिँ तिमीले राम्रो काम गर्यौ भनेर कतिजनालाई स्याबासी दिन्छ, तिमीले नराम्रो काम गर्यौ भनेर हामीले कतिलाई पनिस गर्यौँ।
होइन होइन, हेर्नु हेर्नु, यसलाई जनरलाइज नगर्नुहोस्। कतिपय ठाउँमा स्याबासी पाएका पनि होलान्, राम्रो प्रशंसा पनि भएको होला, पुरस्कृत पनि भएको होलान्। कतिपय ठाउँमा राम्रा काम गर्नेले स्याबासी नपाएको पनि होला, पेनलाइज भएको पनि होला। त्यस कारण हाम्रो सिस्टम पर्फेक्ट छैन, मैले पहिले नै भनिसकेँ। यो र ऊ किन भन्ने, मैले अगाडि नै भनिसकेँ, हाम्रो सिस्टम पर्फेक्ट छैन, अनिश्चितता छ, अलिकति राजनैतिक प्रभाव हावी भएको छ, दलगत आधारमा पनि चाहिँ ठाउँ ठाउँमा नियुक्ति भएको छ। त्यसले गर्दाखेरि जुन रूपले हाम्रो प्रशासनिक यन्त्र अगाडि बढ्नु पर्थ्यो त्यो बढेको छैन भनेर त मैले भनिसकेको छु। यही कुरोलाई तपाईँ अब स्वीकार गर्ने नगर्ने तपाईँको कुरो हो, अब यसलाई के खोतल्नुहुन्छ यसलाई?
होइन, यस्तो चिज खोताले भने मन्त्रीज्यूहरूलाई गाह्रो हुन्छ, म जान्दछु त्यो कुरो।
गाह्रो होइन, गाह्रो होइन। म अर्काको मन्त्रालयको कुरो मैले कसरी कमेन्ट गर्न सक्छु?
हुन्छ, अब अलिकति अर्को प्रसङ्गतर्फ लाग्छु। गभर्नर नियुक्ति गर्ने बेला भयो, कसलाई बनाउँदै हुनुहुन्छ गभर्नर?
सन् 1984 खोजी एक नयाँ सच्चा साथीको साथी एक अर्काको विश्वासी। हामीले नबिल ब्याङ्क पायौं, खोजे जस्तै साथी। आज नबिल छ हामी लाखौंको साथी। तर नबिल ब्याङ्कको यात्रा अझै जारी छ। यो यात्रा तपाईंकै साथ र सहयोगमा बढ्दो छ र समृद्धितर्फ अग्रसर भइरहनेछ। नबिल ब्याङ्क, हजुरको ब्याङ्क, हजुरकै सेवामा।
RB Diamond Jewellers Private Limited, RB Diamond House, Pyukha New Road, Kathmandu.
Bank of the year 2014 यस सम्मानका लागि हामी समस्त ग्राहकवर्ग एवं शुभेच्छुकहरूप्रति आभार व्यक्त गर्दछौँ। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
यात्रा विरल सङ्घर्षले जित्ने, खुला आकाशमा खुलेर उड्ने, बढिरहने, सँगै रहने।
कैलाश विकास ब्याङ्क, सधैँ अघि बढ्दै।
प्रत्येक वर्षको अनुभव सँगाल्दै जाँदा हामीले सँगाल्दै लग्यौं ती अमूल्य सपनाहरूलाई। आधुनिकीकरणका नयाँ प्रविधि र परिवर्तनका आयामहरूले सहज बन्दै गयो ब्याङ्किङ। यहाँसम्म आइपुग्दा तपाईँका साथ हामीले पनि महसुस गर्यौं सफलताका ती मिठासहरूलाई। एनबी ब्याङ्क, हामी सबैको ब्याङ्क।
कसलाई बनाउँदै हुनुहुन्छ गभर्नर?
गभर्नर त हाम्रो बल्ल सेलेक्सनको टिम बनेको छ। सेलेक्सनको कमिटीले छलफल गरेपछि एउटा निर्णयमा पुग्ला। यसबारे कुनै पनि अहिलेसम्म निर्णय भएको छैन।
तपाईँको पर्सनल विचारमा चाहिँ कस्तो मान्छेलाई गभर्नर बनाउनु पर्छ भन्ने लागेको छ?
होइन, हेर्नु, नेपाल राष्ट्र ब्याङ्क भनेको यो मोनिटरी अथोरिटी हो, देशको ढुकुटी लिने संस्था हो, अत्यन्त संवेदनशील संस्था हो। त्यो त्यहाँ व्यक्तित्व भएको मान्छे, एउटा सम्मानित मान्छे, क्षमता भएको, प्रशासनिक क्षमता, व्यवस्थापन गर्न सक्ने क्षमता भएको र सम्बन्धित विषयको ज्ञान पनि भएको व्यक्तित्वको आवश्यक पर्छ।
अर्थमन्त्रीजी, हामीलाई केही तपाईँले सङ्केत गर्न सक्नुहुन्छ कि तपाईँ पूर्व सचिवहरूलाई ल्याउनु होला कि अर्थविदहरूलाई ल्याउनु होला कि ब्याङ्करहरू पनि लागेका छन् उनीहरूलाई ल्याउनु होला कि कसलाई ल्याउनु होला?
अब अहिले इच्छा त धेरैले प्रकट गरेको छन्, तर मैले मात्रै निर्णय गर्ने होइन। निर्णयको लागि कमिटी बनेको छ। कमिटी बसेर छलफल गरेर चाहिँ हामी उचित निर्णय लिन्छौँ।
अनि यो कमिटी पनि फ्यामिली प्याकेज बनेको छ भन्छन्।
अब भन्नलाई जेसुकै भन्छन्, कहीँ फ्यामिली प्याकेज हुन्छ।
अब सबै हजुरको नातापाता पर्ने मान्छे छन् रे।
सबै नेपाली नाता हो, मेरो नाता सबै नेपाली नाता हो। हिमालय शमशेर राणा नेपालको पहिलो गभर्नर हुनुहुन्छ, हाइली रेस्पेक्टेड व्यक्ति हुनुहुन्छ। उहाँको इन्टिग्रिटीमाथि कसैले क्वेसन गरेको छ अहिलेसम्म? कसैको ताकत छ? प्रोफेसर पार्थिवेश्वर तिमिल्सिना डिन हुनु, युनिभर्सिटीको सिनियर प्रोफेसर हुनु, उहाँको इन्टिग्रिटीमाथि कसैले क्वेसन गर्छ? अब कसको के नाता पर्यो? यो तल्ला स्तरका घटिया प्रकारका चाहिँ प्रचारबाजी हुन्, अनेक अनेक प्रकारले लिङ्क एस्टाब्लिस गर्न सकिन्छ भने फेरि ती व्यक्तिहरू पोलिटिकल्ली एक्सेप्टेड हुनु पर्यो, क्याबिनेटले एक्सेप्ट गर्नुपर्छ। क्याबिनेटमा सबै पोलिटिकल फोर्सेसहरू छन्, पोलिटिकल्ली पनि एक्सेप्टेड व्यक्तित्व हुनु पर्यो र क्षमताको हिसाबले, उनीहरूको सेन्योरिटीको हिसाबले, व्यक्तित्वको हिसाबले पनि एक्सेप्टेबल व्यक्तित्व हुनु पर्यो।
तपाईँलाई चाहिँ अहिले बजारमा आएको नामहरूमा चाहिँ तपाईँले कसलाई बनाउन पाए हुन्थ्यो भन्ने लागेको छ?
होइन, मेरो मनमा कोही होला, त्यो मैले मात्रै निर्णय गर्ने होइन। मैले भनिसकेँ सेलेक्सन कमी छ, त्यो फेरि पोलिटिकल्ली क्याबिनेटले निर्णय गर्नुपर्छ। पोलिटिकल्ली पनि एक्सेप्टेबल व्यक्तित्व हुनु पर्यो, व्यावसायिक हिसाबले पनि एक्सेप्टेबल व्यक्तित्व हुनु पर्यो। त्यस कारण अहिले नै म यो नै भनेर भन्न सक्ने अवस्थामा छैन।
अहिलेको गभर्नरले चाहिँ कस्तो काम गर्नुभयो? उहाँको कार्यकालको छोटो संक्षिप्त मूल्याङ्कन गरिदिनुहोस् न।
होइन, उहाँको कार्यकाल राम्रो भयो भन्ने पनि छ, उहाँको कार्यकाल राम्रो भएन भन्ने पनि छ, तर समग्रमा उहाँको कार्यकाल राम्रै रह्यो भन्ने मलाई लाग्छ।
अर्थमन्त्री, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
मेरो पनि धन्यवाद।
Thank you.